नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
नआउनेले अघिल्लो दिनै आउँदिन भनेर भन्नु नि। आज बगरको खेत जसरी भए पनि रोपाइँ सकौँ भनेर भनेको, गोरुवालाले बुढी सुत्केरी भए आउँदिन भन्छ बा। अब कसलाई बोलाउने होला त?
के भयो दारीबा, बिहान बिहान फोन गरेर बोलाउँदा त गाह्रो हुन्छ हो मलाई।
गाह्रो त अहिले मलाई पो परिरहेछ भट्टे। हेर्न, त्यो बगरको खेतमा आज जसरी भए पनि रोपाइँ सकौँ भनेर सारा भारो पर्म गर्ने गाउँलेहरूलाई बोलाएको, त्यो गोरु ल्याउने गोरुले चाहिँ मेरी बुढी सुत्केरी भई म गोरु ल्याउन पाउँदिनँ पो भनेर भन्छ। अब के गर्ने होला त? बरु तैँले यसो कतै गोरु बुझेको छस् भने त्यति लिएर आइदिएन भटभटे।
हुन्छ नि दारीबा, म कतै पाउँछ कि खोजेर ल्याउँछु। बरु मेरो लागि पनि खानाको बन्दोबस्त यतै गर्नु पर्यो, के गर्नु एक्लो ज्यान।
त्यति गरिदिस् भने त म तँलाई 84 व्यञ्जन नै खुवाउँछु नि। बरु छिटो गर्दैन भए रोपाइँ गर्न ढिलो हुन्छ।
हुन्छ हुन्छ दारीबा, बरु म सकेसम्म छिटै लिएर आउँछु है। ल म गएँ।
ल बाबु, ल ल चाँडो है बाबु। बल्ल आज रोपाइँ हुन्छ भन्ने कुरोमा आश लाग्यो। ल
सम्धिज्यू, ढोक गरे।
ओहो, ढोक गरे सम्धिनीज्यू। अनि कसरी आज बाटो बिराउनु भयो त यता?
आज बगरको खेत रोपौँ भनेको यसो सघाइदिनुहुन्छ भनेर खेताला भन्न आएको।
ओहो, हुन त हुन्थ्यो नि सम्धिनीज्यू। हेर्नु न, आजै मैले पनि रोपाइँ गर्नु पर्यो भनेर आँटेँ। अब असारको महिना भएर के गर्नु सम्धिनीज्यू, आकाशमा हेर्नु त, पानी पर्ने हो कि नपर्ने हो, बादल आफै अलमल्ल परेको छ। पानी भएको बेलामा यसो झुक्क्याउनु त पर्यो नि।
त्यो त हो, रै पनि भ्याउनु भयो भने एकछिन चाहिँ पाल्नु न है सम्धिज्यू। ल ढोक गरेँ।
ढोक गरेँ मैले पनि। कसकोमा भ्याउने हो कसकोमा नभ्याउने हो, आफ्नै काम असिरल्ल छ, के गर्ने होला त?
होइन, पृथ्वीबाट डाइनोसर लोप भए जस्तो गाउँबाट हल गोरु नै लोप हुन थाले त बा। झन् आज त्यो बगरको खेत जोतेर सक्दियौँ भनेर भनेको सोचे जस्तो त कहाँ हुनु।
आइपुग्नु भयो घरमा?
आइ।
अनि गोरु खेतमा छोडेर आउनु भयो हो?
कहाँबाट पाउनु गोरु? छैन।
अरे मैले रोपाइँको लागि सारा गाउँलाई बोलाइसकेँ, के गर्ने होला? जहाँबाट भए पनि गोरु खोजेर ल्याउनु जानु।
गाउँभरि खोजिसके कतै गोरु छैन, कहाँबाट ल्याउँ त मैले?
पल्लो गाउँको ठेकेदारकोमा छ भन्ने सुनेको थिएँ, बरु एकचोटि गएर आउनुहोस् न, पायो भने त पाइहाल्यो नि होइन?
खोइ अब त्यहाँ पनि छ कि छैन, जानु मात्रै हुने हो कि?
जानुहोस् न एकपल्ट जानुहोस्, सब गाउँलेलाई भनिसकेँ, काम त रोक्नु हुँदै भएन नि।
ल म बुझेर आउँछु नि त।
छिटो आउनुहोस् नि फेरि।
पहिला जान त दे मुला साग।
हेलो बोक्रे सोल्टी, तैँले गोरु देखा छस्? छस् भने देखाइदेन।
अब ऐना बोकेर हिँड्ने गरेको छैन, न त ठाउँको ठाउँ देखाइदिन्थ्यो नि।
मैले जोत्ने गोरु भनेको। हुन त यो ढेँडुवाको अनुहार परे छेपारोलाई के थाहा।
हड्डीदेखि झनक्क माया लाग्ने कुरो नगर, हेपेर भन्नु पर्दैन। कसको अनुहार कस्तो परेको छ मलाई थाहा छ। त्यहाँ मुलाको सागले आज रोपाइँ गर्ने भन्दै थिए, तिनीहरूले खोजेर ल्याएको होलान्। जा त्यतातिर। खै बाटोट मलाई।
अनि कसले समातेर राखेको छ र जान। गाह्रो छ हौ यसलाई पनि।
कता हिँडिसै भट्टे? भौतारी त हिँडिरहेछस् त, काम खोज्दै हिँडिस् क्या हो? म पनि काम गर्ने खेताला खोज्दै हिँडेको, एकछिन मेरोमा गएर सघाउन भ्याउँछस् त? सागबारीमा घाँस उम्रेर हैरान, बरु एक दुई छाक तँलाई पनि दिउँला क्या। घाँस रोपेको ठाउँमा घाँस रोपेको कि झार रोपेको जस्तै भइसक्यो भने।
होइन, तैँले मलाई कुन कोणबाट बेरोजगारी देखिस? म पनि गोरु खोज्दै हिँड्ने मान्छे हुँ, चान्चुन मान्छे हो म।
कुरा सुन्दा पनि उदेक लाग्छ। गाईले गोरु खोजेको चाहिँ थाहा थियो, तर गोरुले गोरु खोजेको चाहिँ थाहा थिएन है। के मुडमा हिँडिरहेको छ मान्छे, सायद बिगार्छस्।
होइन, मेरो अनुहारै गोरुको जस्तो छ कि आज शब्दै पछि गोरु लाएर बोल्नु पर्ने दिवस हो? अब चाहिँ कसैले गोरु भएन भने त्यो मान्छे बाँच्दैन, हानेर ठहरै बनाइदिन्छु। गाह्रो छ हौ मलाई।
होइन, यो भतिजले भित्र के गर्दैछ? घाँस काट्न ढिलो भइसक्यो। गिरौले, ए गिरौले, होइन बाहिर निस्किका।
किन हो सापटे काका, भित्र मैले प्याज काट्दै थिएँ क्या, तिमी खुरुक्क गएर घाँस काटेर ल्याउ त।
ल किन काट्नु पर्यो का तँलाई प्याज? काट्न ठिक्क पारेर राखेको चिज त तँलाई काट्न सजिलो हुन्छ होइन? खुरुक्क एउटा घाँस काटेर लिएर आ, खानासाना म बनाउँछु।
ह्या कहाँ जान्छु म, जान्न। ओ त्यो बेरोजगारी भटभटे काम न काजले भौतारिँदैछ।
होइन घिरौले, होइन तैँले कसलाई बेरोजगारी भने? मेरो कामको चासो तैँले नराखे पनि हुन्छ, बुझिस् नि। काम मसँग यति धेरै छ, यति धेरै छ, त्यही काम गर्ने मान्छे खोज्दै हिँडिरहेको छु।
होइन, गोरु खोज्नु बाहेक तेरो काम के छ हो अरू?
त्यही भएर त तिमीहरूलाई खोज्दै यहाँ आएको नि। उहाँ दारीबाले रोपाइँ गर्नलाई सिँगै खसी ढालेछन्, त्यसैलाई भुत्लाउने मान्छे खोज्दै हिँडेको म।
हो र? त्यसमा त हामी दुईजना छँदैछौँ नि, त्यो जाऊ भुत्ल्याउने काम त एकैछिन हुन्छ, हो नि त भति?
हो नि काका, बरु ढोकासोका लाएर छिटो गइहालौँ।
हो।
गइहालौँ गइहालौँ, दारीबाले खसी खुइलाउने मान्छेलाई अलि बढी मासु दिने भनेका छन्, भुटुन पनि मजाले खुवाउँछन्।
आज त दसैँ नै हुने पनि सापटे काका। त्यो भित्र काटेको प्याज चाहिँ के गर्ने नि?
ए तेरी नकरा न, त्यो भरे मटनमा भइहाल्छ नि, जा बरु ढोका लाएर आइया।
ल आइज आइज, मेरो पछि पछि आइज।
ल जाउँ जाउँ जाउँ।
बल्ल भट्टीले आज मूल्याङ्कन गर्यो है।
अनि
खोइ त त्यो भटभटे माइलाले म जसरी भए पनि एक हल गोरु खोजेर लिएर आउँछु दारीबा भनेर हिँडेको, अत्तो पत्तो छैन। त्यसको पनि भर नगरे हुने भयो अब।
आयो आयो दारीबा, ऊ लिएर आइपुगेँ।
होइन कति हतारिनु भएको हो का दारीबा? आइपुग्यौँ के नि हामी, बरु काम छिटो गरौँ का।
होइन कति हतार हो सापटी तँलाई, हँ? फेरि काम गर्दा गर्दै बिचमा जान्छु भनिस् भने हात बाँधेर भए पनि जोताउँछु नि तँलाई।
होइन के जोताउने कुरो गर्नुभएको छ का दारीबा? जाबो खसी खुइल्याउने कुरो पनि ठुलो कुरो हो, 2 मिनटमा सकिन्छ नि।
होइन के भन्छ यो सापटी?
हो के दारीबा, छिटो सुरु गरिहालौँ, यहाँ भोकले कस्तो आन्द्राभुँडी निमुटिसक्यो।
लिएर गइहाल्नु न दारीबा, काम छ भन्दै थिएँ, जबरजस्ती लिएर आएको, अहिले फुत्किन सक्छन्।
हो का दारीबा, ढिला नगरौँ का, सुरु गरिहालौँ।
होइन ए भट्टी, गोरु लिएर आउँछु भनेर गयो नि त, के लिएर आएको यो? छिटो जान भने रोपाइँ गर्न हतार भइसक्यो।
गाउँभरि खोजेँ, गोरु कतै पाइएन दारीबा, त्यही भएर साँडै लिएर आएको। अब यिनीहरूलाई जोत्न लगाउनुहुन्छ कि खन्न लगाउनुहुन्छ त्यो चाहिँ तपाईँको जिम्मा। ल म चाहिँ लागेँ।
अघि त खुब मच्चिँदै थिइस् त, अब लागिहाल्यो नि त काममा। ल बजियाहरू त ठाउँको ठाउँ बिलाए त। होइन यो भटभटेले पनि मलाई चुर्लुम्मै डुबायो। अब आज मेरो रोपाइँ होला जस्तो छैन, सम्झिनीकै रोपाइँमा जानु पर्यो, घरमा के थच्चिरहनु।
म त फेरि जुझ्छु नि बाख्रासँग पनि बोकासँग पनि। आइज गोरुसँग ताल परे बाघसँग जुझ्ने मान्छे हो। आयुष्मान भयो। यो बोक्रेको घरमा बोका बाख्रा सबै पालेको रहेछ, कस्तो छुच्चो बाख्रा पाले। ए बोक्रे सोल्टे, बोक्रे सोल्टे, होइन घरमा कोही पनि छैनन् कि क्या हो? ए बोक्रे,
हड्डीदेखि कसको ढाड चिलायो फेरि? को? ए मान्छे सोल्टी पो, के भयो?
घरमा दिदीहरू कोही पनि छैनन् कि? एउटा सहयोग गर्छस् कि भनेर सहयोग माग्न आएको।
लास्टमा सहयोग माग्न मै कहाँ आउनु पर्यो होइन त? अरू बेला त दिदीहरूसँग यसो कुरा गर्दा झनक्क रिसाउँथिस् त, अहिले बुझिस् नि मेरो महत्त्व। भन के सहयोग चाहियो तँलाई?
त्यस्तो ठुलो सहयोग केही होइन, तेरो अनुहार र औकातसँग मिल्दोजुल्दो सहयोग हो क्या।
होइन के भन्छ यो?
बारीको झार उखेल्नु पर्यो क्या, एक्लै थालेको उखेल्दा उखेल्दा ढाड दुखेर हैरान भयो। अघि त के ढाडसाड हड्डी सड्डी के भन्दै थिइस् त, कि मालिस गरिदिन्छस् एकछिन?
के तँ मसँग न्यु खोज्न आएको? खुरुक्क आफ्नो बाटो लागिहाल त।
नरिसा न, त रिसाउँदा त कस्तो दुम्सी जस्तो देखिँदो रहेछ। बरु मालिस नगर्दै पनि बारीको झार चाहिँ उखेल्न हिँड्न सघा।
तँलाई के म झार उखाल्ने मान्छे जस्तो लाग्यो? झार चाहिँ होइन परि आए तँ जस्तो दुई चारजना चाहिँ उखालेर यो संसारैबाट फ्यालिदिन्छु म। खुरुक्क बाटो लाग। हड्डीदेखि झार उखाल्ने मान्छे पो सोध्छ त यार।
बोक्रू खोइ त आएको? झन् आज मुलासा काकाको खेत रोप्न जाने भनेको, तिमी चाहिँ मेरो बारीमा झार उखाल्दै गर न है। झन् मलाई उहाँ मुलासा काकाको रोपाइमा जान बितिसक्यो, अघि नै झार उखालिदिन्छु भने होइन, किन नआएको नि यति बेरसम्म? हिँडिहाल न, नत्र ढिला हुन्छ क्या एक बारको जुनीमा।
औकात त देखिहाल्यो नि। जा बक्रु जा, एउटा पनि झार बाँकी रहनु हुँदैन नि, पछि आएर म चेक गर्छु।
फोनको जमानामा खुट्टालाई दुःख दिने तिम्रो दिमाग पनि हो क्या प्याकेली सोल्टिने?
गाउँमा कसैको घरमा गोरु नै रहेनछ। यस्तै ताल हो भने कृषक भएर बाँच्न धेरै गाह्रो हुन्छ। के गर्नु, अरू देशका मान्छेहरू उहाँ चाहिँ रकेट लिएर चन्द्रमामा खेती गर्न हिँडिसके, आफू यहाँ गोरु खोजेर हिँड्नु परिरहेछ। अन्त गाउँमा भए पनि खोज्नु त जानै पर्यो। घरमा को हुनुहुन्छ होला? ए हजुर, घरमा को हुनुहुन्छ होला? बाहिर एकचोटि आउनुहोस् न।
को हो? कति कामले होला?
नमस्कार हजुर।
नमस्कार।
हजुरको घरमा एक हल गोरु छ भन्ने सुनेको थिएँ, आज एक दिन म लैजाउँ कि भनेर आएको हजुर।
पहिला छोरा हुँदा त थियो नि बाबु, अहिले छोरो कतार गएर छ, म एक्लो बुढो मान्छेले त्यो गोरु स्याहार्न पनि सकिनँ। 2 महिना पहिले त्यो पल्लो गाउँको काँडोलाई बेचिदिएँ। अब उतै गएर बुझ्नुहोस् है।
हुन्छ हजुर हुन्छ, म उतै गएर बुझ्छु, म अहिले जान्छु है त। हस् त, नमस्कार।
हेर त मन्दिरा, मुला साग काकाको खेत चाहिँ खोला नजिक भएर कति छिटो रोपाइँ गर्न पाइयो क्या।
त्यही त भने, मुला साग काकाको घरबाट भए पनि रोपाइ चाहिँ सुरु हुनुभयो।
ल ल आइज।
ओहो, तिमीहरूलाई ठ्याक्कै बाटैमा भेट्यो। ल हिँडिहाल त, मेरो बारीमा झार उम्रेको छ, उखेलिहाल।
अँ जान्छ नि, उहाँ चम्सुरी काकाकोमा धान रोप्न जान्ला, त्यो पनि पैसा लिएर।
अनि के म चाहिँ सित्तैमा काम गराउँछु कि क्या हो? म त झन् काम गर्नुभन्दा अगाडि नै पैसा दिन्छु।
तेरो अनुहार हेर्दा नि पैसा देला जस्तो छस् नि।
अनुहारले पैसा दिने हो र खल्तीबाट निकालेर हातले दिने हो, ख्यास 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 भनेर।
ल ल धेरै ठुलो कुरा नगर, जेले दिए पनि तँसँग पैसा हुन पर्यो नि, यस्तासँग के कुरा गर्ने। आइज मन्दिरा।
यस्तासँग हो नि केटीहरू आफ्नो औकातमा बस्न जान्दैन नि क्या हो?
के भए हो यो देशका युवाहरूलाई? काम नदिने हाम्रो गाउँका युवाहरू चाहिँ यही गाउँमा थन्किएर बसिरहेछन्, काम गर्ने युवाहरू चाहिँ विदेशतिर गएर काम गरिरहेछन्। अब विदेशमा गएर उनीहरूले पनि दुःखै गरिरहेछन्, उनीहरू यहाँ नभएर हामीले पनि दुःख यसरी पाइरहेछौँ। के भन्ने?
ल गाउँलेहरू त आइ नै सके, बुढो अहिलेसम्म आइपुगेको छैन। अब के गरेर अल्झाउने होला यिनीहरूलाई?
ए ढोकरी है सम्झिनीज्यू,
अघि नै गरिसकेँ नि, कति गर्नुपर्ने?
अनि खोइ त मुला साग सम्झिज्यू, खेतमा जानु पर्यो, आज रोपाइँ गर्ने भन्नुभयो होइन? अनि खोइ त?
खोइ
खै त काकी, काम हुँदैन कि क्या हो आज? झन् अन्त बोलाएको ठाउँमा नगइकन यहाँ आएको।
म पनि आफ्नो काम छोडी छोडी आएको, आज भएन भने त हप्ता 10 दिन भ्याउँदिनँ है काकी म त।
आफूलाई त खाजा समयमै चाहिन्छ, अरू कुरा थाहा भएन।
के भयो सम्धिनीज्यू, चुपो लाएर पो बस्नु भएको छ, कुरो के पर्यो?
बुढो बिहानदेखि गोरु खोज्न जानुभएको, अहिलेसम्म अत्तो पत्तो छैन।
नराम्रोसँग डुबाउँछन् कि क्या हो यो मुलासा काकाले?
अहिलेको जमानामा बरु भगवान भेट्न सजिलो होला, तर यो गोरु पाल्ने मान्छे भेट्न गाह्रो छ। कहाँ चाहिँ जानुभयो होला त हाम्रो सम्धिज्यू?
कुन गाउँबाट आउनुभयो तपाईँ?
पारे गाउँबाट बाबु।
तपाईँ पनि कतै गोरु खोज्न आउनुभएको त होइन?
हो बाबु हो, हेर न पानी समेत पिउन पाएको छैन भने।
कठैभरि कृषकका मर्म सरकारले नबुझेर युवा जति खाडी र मलेसिया हानिए, अनि पेट पाल्न किसान बनेका हामी जस्ता जनताको हालत यस्तो छ।
त्यही त, पहिला पहिला यही देशले धान र गहुँ बढ्ता भएर विदेश लगेर बेच्थे। अब अहिले यही देशका युवाहरू विदेशमा गएर त्यहाँ धान र गहुँ फलाएर यही देशमा पठाउँछन्। देशको नीति राम्रो नभएर यहाँको माटो पनि ढुङ्गा जस्तो भइसक्यो बाबु। किसानको पसिनाको मूल्य बुझ्ने सरकार जब आउँछ तब मात्र यो देशको माटो मलिलो हुन्छ।
खै कहिले आउला र यस्तो सरकार?
आउँछ बाबु, समयले सीमा नागेपछि अवश्य आउँछ। म अहिले जान्छु है त।
हुँदा हुँदा त्यो भटभटेले दारीबाको घरमा पुऱ्याएर हामीलाई साँडे बनायो यार।
यसरी घरमा बसेर मुरमुरिएर मात्रै हुन्छ? यसको बदला त लिनै पर्छ कि के भन्छस् त?
बदला त लिने हो सापटे काका, तर कस्तो बदला लिने त्यो त सोच्नु पर्यो नि।
बदला पनि यस्तो र उस्तो भन्ने हुन्छ र? समातेर ड्याम कि ड्याम गोद्ने हो नि, दुईजना मिलेर एउटालाई ढाल्न नसकिएला?
गोद्न त त्यो जाबोलाई मैले एक्लै नै गोद्न सक्छु नि। साँच्चीकै त्यसलाई गोद्ने निर्णय लिएकै हो त सापटे काका?
अनि के त, यता सुन, त्यसलाई गोदेर मात्रै पनि हुँदैन। जसरी हामीलाई त्यसले साँडे भन्यो नि, त्यसै गरी त्यसलाई साँडेका चाहिँ घुँडा टेकाएर राख्नुपर्छ। ल हिँड गइहालौँ।
आज भटभटेको मूल्याङ्कन हुन्छ। ओइ सापटे काका, ऊ भटभटे आइरहेछ।
छुट्नु हुन्न का अब त्यसलाई समातेर
हिँड यसको मूल्याङ्कन गर्नुपर्छ।
होइन फेरि के भएछ यिनीहरूका काका भतिजलाई? बिहानको कुरालाई ल्याएर सिरियस नै भयो कि क्या? नराम्रोसँग दगुरिरहेछन् त। पक्कै पनि मलाई नै लखट्या हुनुपर्छ। भाग भटभटे भाग।
के भयो, किन दौडेको यसरी?
मलाई बचा भान्द्रे, मलाई बचा।
के भयो भने?
बिहान घिरौलेका काका भतिजसँग हल्का मजाक गरेको थिएँ, अहिले त मलाई मार्ला जसरी झम्टेर यतै पो आउँदैछन् त लखेट्दै। गाह्रो छ हौ मलाई।
थुक्का, जाब दुईजनासँग पनि डराएर भागेको। आँट चाहिँ नभएकै मान्छे होस् के त। मेरो पछाडि लुक, आज तँलाई म हिरो स्टाइलमा बचाउँछु। आइज। के हो केटा हो, भटभटेलाई एक्लो ज्यान देखेर हेपेको? भटभटेलाई छुनु अगाडि तिमीहरूले पहिला मलाई सामना गर्नुपर्छ। आँट छ भने अगाडि बढ। सधैँ भावनाका छालहरू तरङ्गित हुने गरी दिन्थे, आज भावनाका छालहरू उत्तानो पर्ने गरी दिन्छु। आइज, 9 महिनाको ट्रेनिङ देखाइदिन्छु।
ट्रेनिङ नै पो देखाउँछु भन्छ त यो घिरौले। जा अगाडि बढ।
कहाँ मलाई अगाडि बढ भने काका भएपछि भतिजको लागि अगाडि बढ्नु परेन। पहिला तिमी जाऊ, केही गरी तिमीलाई कुटिहाल्यो भने म छुट्याउन आउला के।
के अरे, मलाई कुट्यो भने तिनीहरूलाई कुट्ने कि मलाई छुट्याउन आउने त?
के को गुनगुन हो तिमीहरूको? आइज खेल्न, अगाडि बढ, आँट छ कि हरायो आँट?
अगाडि बढ।
धावा बोल, आइज।
के हो घैँटे, पुरा गफ दिएर बसेको छस् त।
मसाज गर।
दम छ भने तँ चाहिँ अगाडि बढेर देखा न।
देखा न।
यसले त पुरै न्युनै खोज त।
छोड्नु हुँदैन यसलाई।
भट्टे आक्रमण। यस।
सोल्टीले एक हल गोरु ठिक पारिदिन्छु भनेको थियो, पार्यो कि पारेन?
यति गरेपछि त हड्डीदेखि कसो गोरु र साँडे बिचको फरक नछोटिएला।
वास्तविक गोरु को रहेछ थाहा पाइछैन भटभटे।
मान्छेका दिन एकचोटि फर्किन्छन् भन्थे नि, देखिस् हामीलाई साह्रै हेपेर भनेको थिइस् नि तैँले। अबदेखि त बोल्नभन्दा पहिला 10 चोटि सोचेर बोल्ला।
यिनीहरूको अवस्था देख्दा त मलाई हड्डीदेखि माया लागेर आयो।
होइन हौ बोक्रे सोल्टी, एक हल गोरुको व्यवस्था मिलाइदिन्छु भनेको मिलायौ त?
पाएँ पाएँ, मैले मिलाइदिइसकेको छु। भाग्छ भनेर बाँधेर राखेको छु। मिल्छ भने लिएर गए हुन्छ, घाँस खुवाउनु नपर्ने गोरु।
भाइ नमस्कार। भाइ कहाँ एक हल गोरु छ भन्ने मैले सुनेको थिएँ, आज एक दिन मलाई लैजानलाई देऊ न। छैन भने छैन भने भइहाल्छ नि, त्यसै खौला जस्तो गरेर हेर्नुपर्छ। गएँ म।
कसलाई खोज्नु भयो होला हजुर?
त्यो घरमा मान्छेलाई बोलाएको बोल्दै बोलेन भने घरमा गोरु।
तपाईँले त्यसको अगाडि गोरु भन्ने शब्द त निकाल्नु भएन।
गोरु छ भनेर सोधेको बोल्दै बोलेन त, किन र भाउ?
बर्बादै भयो नि। त्यसले गोरु भन्ने शब्द सुन्नै हुँदैन, त्यसभित्र साँडे जाग्छ अनि कसलाई हान्न तम्सिन्छ पत्तै हुँदैन। 2 महिना अगाडि बिहे गरेर मलेसिया छिरेको थियो। गएको 7 दिन नबित्दै श्रीमती पहिला गई। थाहा पाउनु बित्तिकै फर्केर आयो। फर्केर आउँदा घरमा श्रीमतीले केही पनि बाँकी नराखिकन भागेकी रहेछ। यहाँसम्म कि अरियामा पालेको एक हल गोरु पनि बेचेर भागेकी रहेछ। त्यो दिनदेखि साहुले यसलाई यति टर्चर दिन थाल्यो कि यसको मानसिक स्थिति नै हल्लिरहेछ। आजभोलि साहु आफै यसको अगाडि आएर गोरुको कुरा गर्न डराउँछ।
अनि को रहेछ त्यो अभागी साहु?
मै हो हजुर त्यो अभागी साहु।
अच्छा, यस्तो पनि हुन्छ र? के भएर त्यस्तो भएर रहेछ त?
आयो तिम्रो पछाडि फेरि आऊ।
ओहो, कस्तो दशा लागेर कुन दिन गोरु खोज्न हिँडेछु म। आया।
के भयो मुलाको साग सोल्टी? गोरु लिने हिँडेको मान्छे त अनुहार कालो लगाएर पाएको छौ त।
जे लगाएर आए पनि त मुला सागलाई के मतलब?
हड्डीदेखि रिसाउँदा पनि झनक्क माया लाग्ने कुरा नगर न सोल्टी। उता गाउँलेहरू तिमीले गोरु लिएर आउँछौ र काम सुरु गर्ने भनेर तात्तिरहेको छन्। अब यसो हेर्दा तिमीले गोरु पाएनौ जस्तो छ। अब एक दिनको हर्जना पनि तिर्ने भयो, गाउँलेहरूको भनाइ पनि खाने भयो। दशा त कडै लागेछ नि बुढालाई। ल लागेँ म त, भन्नुपर्ने कुरा भनिदिइहालेँ।
अरे शिव, अरू बेला यी गाउँलेहरूलाई कामको लागि आओ न भनेर हात खुट्टा जोड्दाखेरि पनि मोरे आउँदैनन्, आङ कनाएर बस्छन्। अब आजै गोरु नभएदिन चाहिँ सबै गाउँलेहरू मुन्टेछन्। यिनीहरूलाई जसरी भए पनि घर घर त लखट्नुपर्छ। के आइडिया लगाएर लखटौँ होला? स्याल बुढा होइन, ढोका त खुल्लै छ, स्याल बुढा छैनन् कि क्या हो? ओ स्याल बुढा,
ओ किन चिच्याइरहेको?
स्याल बुढा?
ए मुलासा काका पो, किन चिच्याइरहेको काका, के भयो?
तिम्रा बाउ स्याल बुढा कता मुन्टे, घरमा छैनन् कि क्या?
खै हावा खान गाउँतिर झरिरहेको थिएँ, कता गए कता, किन चाहियो र मेरा बाउ तिमीलाई?
काम थियो नि। सुन्न, बरु मलाई एक गिलास पानी खान दे त, साह्रै प्यास लाग्यो भने। पल्लो गाउँमा गएर आएको, साह्रै थकाइ लागेको छ, धेरै भएछ त्यो उकाली नहिँड्या।
बस उकाली उकाली भन्ने बित्तिकै मलाई एउटा रमाइलो गीतको याद आयो। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सलाल जाउँ हिँड रेलैमा, ड्राइभर दाइलाई छ सलाम माया सलाल जाउँ हिँड रेलैमा।
होइन, अझै गीत गाएर बसिरहेको छस् त? खाजा बनाउनु पर्दैन? खाजा खाने समय त भइसक्यो त।
बस समय समय भन्ने बित्तिकै मलाई फेरि अर्को रमाइलो गीतको याद आयो।
चुप लाग, चुप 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 लाग।
साह्रै राम्रो काम गरे मुला साहेब, दिल खुस भयो मेरो।
सुन न, तिमीले मलाई एउटा काम सघाउनु पर्यो भने तिमी मसँग हिँड त एकचोटि।
बस हिँड हिँड भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2025 सालतिरको कुरो हो यो।
तिमीलाई पनि यसै छोड्न पर्ने मान्छे त कहाँ हो र? थुन्नै पर्ने हो नि तिमीलाई पनि। अब यस्तो घटना हावादारी रूपमा सुनाएर हुँदैन मुला साग। म तिमीलाई घटना सुनाए बापत पैसो दिन्छु, पैसो।
हो र मुला साहेब?
हो त। ल हेर, बुढा त पैसा पाउने भनेपछि त अहिलेको अहिले रोकिए त।
बस रोकिए।
आधा दिन मुला साग सम्झीको गोरु खोजाइले नै खाइदियो ल।
आज मेरो बुढाले गोरु ल्याउला जस्तो लागेन। अब ल्याइहाल्यो भने पनि काम गर्न भ्याउँदैन। बरु तपाईँहरू आफ्नो घर जानुहोस्।
अहिले आएर घर जाऊ भनेर हुन्छ? हामीलाई त आज दिनभरिको पैसा चाहिन्छ होइन? अनि त मैले त झन् काम गर्नुभन्दा पहिले पैसा दिन्छु भनेको ठाउँमा छोडेर आएको छु।
त्यसै पठाएर त हुँदै हुँदैन काकी, पैसा त चाहिन्छ चाहिन्छ।
उता हेर्नुहोस् न, उता यस्तो तनाव भइरहेको बेला यो स्याल फेरि कहाँबाट मुन्टिया हो?
आहा, सबैजना एकै ठाउँ झुम्म पो देख्छु त आज। आज के वनभोजको व्यवस्था छ कि क्या हो?
बास, ऊ त्यहाँ आगो वार वार ती बलिरहेछ, कराई बसालिया छ, कराईभित्र तेल उम्लिरहेछ। त्यो उम्लिया तेलमा कसलाई ओइर्याएर पकाउने भन्ने सोचिरहेको थियौँ, तँ आइपुगिस् ल छिटो त्यो तेलभित्र पसिहाल त।
होइन, यो दारी बौला आएको क्या हो? कहाँ छ कराई? हँ?
अनि देखि देखि तेरा गुज्जा जस्तो आँखाले के सोचिरह त, वनभोज हो भनेर। खुरुङ्ग।
बस खुरुक्क खुरुक्क भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2020 सालको कुरो हो यो। त्यतिखेर म पनि रातिको समय जङ्गलको बाटो खुरु खुरु आउँदै थिएँ। बाघ पो अगाडि ठङ्ग्रङ्ग उभियो। ओहो, यो बाघसँग म किन डराउनु त हँ भनेर आँखा जुदाएर म पनि उभिरहेँ।
सम्झिनेज्यू।
हजुर।
यो स्याललाई देख्ने बित्तिकै मलाई भगवान्देखि नै रिस उठेर आउँछ।
किन र सम्धिज्यू?
भगवान्ले मलाई जन्म दिने बित्तिकै यो कानको सुन्ने शक्ति नै किन हरण गरेनन् भनेर।
होइन, के भयो दारी, किन नबोलेको?
होइन, तैँले मलाई अहिलेसम्म नाचिरहेको देखिस् कि क्या?
बस देखिस् देखिस् भन्ने बित्तिकै अर्को एउटा मलाई रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2030 सालको हो। त्यो बेलामा म केटी हेर्न भनेर गएको थिएँ। अनि केटी हेरेर घरमा आउने बित्तिकै मेरो बुवाले ए केटी देखिस्, कस्ती रहेछ केटी भनेर सोध्नुभयो। तनाव नल्याउ क्या चौसरी, तिम्रै बुढाले यहाँ आएर दिक्क लगाइदेऊ न भनेर लगाएको क्या मलाई।
किन नि?
किन हुनु नि मुला साग, गोरु खोजेको कहीँ पाइएन त्यही भएर नि। मैले गोरु लिएर आएको थिएँ, तिमीहरू गइसकेछौ भन्नलाई नि। त्यति भनेपछि आफूले थर्काउनु नि पाइयो कि कसो हो मुला साग।
गोरु ल्याउनु हो त मुला साग सम्झिज्यू, ल जाउँ त खेतमा बाउसी गर्न।
बस खेतमा खेतमा भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिले भने 2035 सालको कुरो हो यो।
आजको कामको पैसो चाहिँ जसरी पनि चाहिन्छ है मुला साग सम्झिज्यू, भनिदिएको छु मैले।
बस भनिदिएको छु, भनिदिएको छु भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2040 सालतिरको हो यो। त्यो बेलामा मलाई खेताला खोज्नु परेर पठाएको थियो। खेताला नपाएर अनि मैले कसलाई के भनौँ कसलाई के भनौँ भनेर भन्दै 5 जना आइरहेको झ्रप्प ग्रुप रहेछ, त्यहीँ गएर मैले पनि अनि लो मेरोमा कोद्रोपट्टि आऊ है भनेर घरमा आएर बाबुलाई त्यही भनिदिएको छु मैले। होइन, यो दारीलाई जति घटना सुनाए पनि किन आज चुप लागेर बसिरहेको छ?
तैँले केही भुकिया हो स्याल?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।